सम्पूर्णमा नमस्कार, म तपाईहरुकै साथी रसिक थेबे। आज फेरि यहाँहरू समक्ष एउटा फरक किसिमको बिल्कुलै नयाँ भिडियो सामग्री लिएर उपस्थित भएको छु। सर्वप्रथम यहाँहरू सम्पूर्णलाई चाहिँ मेरो युट्युब च्यानल रसिक थेबेमा हृदयदेखि नै स्वागत गर्न चाहन्छु र विशेष धन्यवाद पनि दिन चाहन्छु, किनभने अहिलेसम्म मेरो जर्नी यहाँसम्म आइपुग्दासम्म चाहिँ भर्खर सुरु भएको हो, तर तपाईँहरूको धेरै साथ सहयोग र राम्रो राम्रो प्रतिक्रियाहरू मैले कमेन्ट बक्समा पढ्न पाइरहेको छु। त्यसले चाहिँ अझ थप मलाई चाहिँ हौसला मिलिरहेको छ र यहाँहरूको लागि यस्तै धरानमा रहेका गतिविधिहरूसँग सम्बन्धित जानकारीहरू समेटेर चाहिँ भिडियो सामग्री बनाउने एउटा जोस जागर बोकेर आज फेरि पनि म धरानमै निर्माण भएको श्रमदानबाट हामीले निर्माण गरेको एउटा ट्याङ्की छ, जसलाई चाहिँ नामाकरण धन्यवाद ट्याङ्की भनेर मेयर साहबले राख्नुभएको छ। त्यो पनि नगर प्रमुखको पदमा चाहिँ मेयर साहब निर्वाचित भएदेखि उहाँको भिजन अन्तर्गतै दोस्रो ट्याङ्की हो। यो चाहिँ धरान 15 स्थित खत्री धारादेखि अलिकति माथि भित्र छिरिसकेपछि यो सेउतीको बगर छेउमै छ र आजको मेरो यो भिडियो उक्त ट्याङ्कीको वास्तविक अवस्था कस्तो छ अहिले भनेर, त्यो क्षेत्र आसपासमा रहेका परिवेशहरू कस्तो छ भनेर के त्यसै विषयवस्तुमा केन्द्रित भएर यो भिडियो सामग्री यहाँहरूको लागि म निर्माण गर्न लागिरहेको छु। आशा गरेको छु अरू भिडियोलाई जसरी यहाँहरूले हेरेर अन्तिमसम्म हेरेर साथ दिनुभएको छ र आफ्नो प्रतिक्रिया राखिदिनु भएको छ, यो भिडियोलाई पनि अन्तिमसम्म हेरेर साथ सहयोग गर्दै यदि भिडियो राम्रो लागेको खण्डमा लाइक सेयर गरी र भिडियोसँग सम्बन्धित प्रतिक्रिया पनि राखिदिनुहुन्छ भन्ने पूर्ण आशा गर्दै यो भिडियो अगाडि बढाउन चाहन्छु। अहिले म सो ट्याङ्की भएको यो ठ्याक्कै अगाडि बढ्ने क्रममा छु। यो जङ्गल दुई क्षण तपाईँले देखिरहनु भएको छ, निकै अनौठो लागिरहेको होला कस्तो परिवेशमा कस्तो ठाउँमा बसेर यो भिडियो बनाइरहेको छ भनेर। अहिले यो त्यही प्रवेशद्वार हो, हामी जङ्गलै जङ्गल जस्तो देखिन्छ, तर यो सिसौ घारीहरू छ विशेष गरी, र हामी यही बाटो भएर चाहिँ धन्यवाद ट्याङ्कीतर्फ अगाडि बढिरहेको छौँ। र साथीहरू, तपाईँहरूलाई मेरो भिडियो कस्तो लागिरहेको छ मैले फेरि दोहोऱ्याउन चाहेँ र भिडियो राम्रो लागेको खण्डमा लाइक गरिदिनु होला र कोही साथीहरू च्यानलमा नयाँ पनि हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब पनि गरी थप मलाई सपोर्ट गरिदिनुको लागि अहिले भने यहाँहरूलाई धन्यवाद दिँदै म भिडियो अगाडि बढाउन चाहन्छु। र युक्त मेरो भिडियोसँग सम्बन्धित सबै जानकारी अब धन्यवाद ट्याङ्कीसम्म पुगेर यहाँहरू समक्ष राख्नेछु। र जाँदा जाँदै अलिकति म तपाईँहरूलाई त्यो ट्याङ्की पुग्नु पूर्व उक्त ट्याङ्कीमा पानी छ छैन र त्यो ट्याङ्कीबाट चाहिँ पानी बगिरहेको छ छैन, धराने जनताले चाहिँ पानी पिएको छ कि छैन त्यो देखाउन चाहन्छु। किनभने अलिकति म भित्र छिर्न चाहेँ। यहाँ हाम्रो धन्यवाद ट्याङ्कीबाट पाइप बगिरहेको छ, अलिकति जङ्गलभित्र छिरेको जस्तो लाग्न सक्छ तपाईँहरूलाई। यो त्यही ट्याङ्की हो, धन्यवाद ट्याङ्कीबाट आएको यो पाइप हो। र म सुनेर ल पानी एकदम भोरी मात्रामा, तपाईँहरू पनि आवाज सुन्न सक्नुहुन्छ, म एकछिन साइलेन्ट बस्छु, आवाज सुन्नु होला पानी है त। ल पक्का पनि साथीहरू तपाईँहरूले थाहा पाइसक्नु भएको छ, यो धन्यवाद ट्याङ्कीबाट विस्तार भएर आएको पाइप हो। अहिले यो ट्याङ्कीमा, यो पाइपमा चाहिँ एकदम भोरी खल्ल आवाज आइरहेको छ। अहिले हामी वास्तवमा भन्ने हो भने चाहिँ डाइरेक्ट ट्याङ्कीमा गएर यो भिडियो निर्माण गर्न खोजिरहेको थियौँ, तर ठ्याक्कै बाटोमा आइरहँदाखेरि यो खल्ल पानी बगेको आवाज सुनेपछि यहीँबाट सुरु गरौँ, यो पाइप पनि देखाउँ पानी कति रहेछ भन्ने कुरा पनि यहाँलाई जानकारी गराउनको लागि हो विशेष गरी। र यहीँबाट सुरु गरिसकेका छौँ। तपाईँले थाहा पाइसक्नु भएको छ यो पाइपमा निकै धेरै मात्रामा चाहिँ पानी अहिले बगिरहेको छ र विशेष गरी यो पानी चाहिँ धन्यवाद ट्याङ्कीबाट आएको पानी चाहिँ धरान 15 निवासी जति पनि हाम्रो वडावासीहरू हुनुहुन्छ उहाँहरूको लागि भनेर विशेष यो पानीको प्रबन्ध गरिएको थियो। र यो कस्तो किसिमको पानी हो भने विगतको कुरा गर्नुपर्दा सेउतीबाट तपाईँको भालु खोलाबाट अनावश्यक रूपमा खेर गइरहेको पानी हो होइन। ती पानीलाई चाहिँ सञ्चय गरेर दीर्घकालीन रूपमा नभए पनि अल्पकालीन रूपमा चाहिँ उक्त पानीलाई चाहिँ धराने जनताको घर आँगनमा पुर्याउनको निमित्त चाहिँ यो पानीलाई जोहो गरेको हो। अहिले हामी अब यसै ट्याङ्कीतर्फ अगाडि बढिरहेको छौँ। साथीहरू, भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने पूर्ण आशाको साथ म अगाडि बढ्न चाहन्छु। अबको हाम्रो यात्रा भनेको धन्यवाद ट्याङ्कीतर्फ।
साथीहरू, अहिले हामी धन्यवाद ट्याङ्कीतर्फ अगाडि बढिरहेछौँ र यसै क्रममा अहिले यहाँ यो बिच बाटोमा चाहिँ एकदम पुरानो धरानको चाहिँ पुरानो धाराहरूमध्ये एउटा यहाँ ढुङ्गे धारा छ। तपाईँहरूलाई यसको बारेमा थोरै जानकारी गराउन चाहन्छु र अघि पनि मैले भनिसकेको छु, यो हाम्रो धन्यवाद ट्याङ्कीबाट आएको पाइप जसलाई चाहिँ विस्तार गर्नुमा पनि धेरै श्रमदाताहरूको ठुलो योगदान रहेको छ होइन। यसरी चाहिँ धरान नगरवासीले आफ्नो पानीको समस्या चाहिँ न्यूनीकरण गरिरहेको यहाँलाई म जानकारी गराउन चाहन्छु। र यो पुरानो ढुङ्गे धारा हो होइन, यहाँ केही शिलालेखहरू पनि छ होला। यो वास्तवमा पहिलाको चाहिँ यो, अब अहिले पछिल्लो समय चाहिँ यस्तो भएको छ, पानी अहिले पनि स्टिल आइरहेको छ। यो माथि डाइरेक्ट मुहानबाट आएको पानी, एकदम अब मुहानबाट आएको पानी भनेपछि निकै स्वच्छ सफा होइन, पिउन योग्य होइन, हरेक कुराले चाहिँ यो चाहिँ राम्रो हुन्छ। पहिला चाहिँ अब यो धारा को बारेमा चाहिँ थोरै यहाँ पनि लेखिएको छ है, शिलालेख राखिएको छ। यो चाहिँ तपाईँको चाहिँ 2073 सालमा चाहिँ यो चौताराको चाहिँ निर्माण भएको। पहिला चाहिँ सानो ढुङ्गे धारा मात्र थियो होइन। माथि एउटा राम्रो सन्देश पनि लेखेको छ, त्यो पनि पढेर सुनाउन चाहन्छु। पानी हरेक प्राणीको जीवन हो, हामी सबैले पानीको संरक्षण गरौँ भनेको छ। पानी यस्तो कुरा हो होइन, पानी नभए चाहिँ हामी हाम्रो यो जीवनको, हाम्रो यो अहिले जुन चाहिँ संसार छ पृथ्वीको नै कल्पना पनि गर्न सक्दैनौँ वास्तवमा होइन। यो सही कुरा हो। र यो चाहिँ धरान 15 निवासी होइन, हाम्रो एकजना समाजसेवी हुनुहुन्छ, उहाँको नाममा चाहिँ यो चौतारा निर्माण गरिएको भन्ने कुरा चाहिँ यो शिलालेखबाट चाहिँ, यो अभिलेखबाट चाहिँ थाहा हुनु आउँछ। विशेष गरी यो धारालाई चाहिँ बम धारा पनि भनेर भन्ने गरिन्छ भन्ने कुरा पनि यहाँहरूलाई म यसै भिडियो मार्फत जानकारी गराउन चाहन्छु। र साथीहरू, हाम्रो आजको विशेष गन्तव्य, विशेष उद्देश्य भनेको चाहिँ यहाँहरूलाई चाहिँ हामीले श्रमदान गरेर निर्माण गरेको धन्यवाद ट्याङ्कीको बारेमा चाहिँ अहिलेको अवस्था कस्तो छ र त्यसको वरिपरिको वास्तविक अवस्था कस्तो छ भनेर जानकारी गराउनु रहेको छ। र यति भन्दै फेरि पनि म आफ्नो गन्तव्यतर्फ अगाडि बढ्छु। भिडियो अन्तिम समय हेरेर साथ दिनुहोला। साथीहरू, ल अब फाइनली हामी करिब करिब हाम्रो आजको डेस्टिनेसन धन्यवाद ट्याङ्की नजिक आइपुग्न लागिरहेका छौँ। र अलिकति म यो क्षेत्रमा आइसकेपछि चाहिँ निकै अचम्मित परेँ, किनभने विगतको वर्षमा हेर्ने हो भने यो सबै तपाईँको खोला बगरे थियो, तर आज हेर्दाखेरि मैले एउटा समतल मैदान, घाँसे मैदान जस्तो देखिरहेको छु। कारण के त भन्दाखेरि अब धरानमा चाहिँ विगतको कुरा गर्ने हो भने विगतको कुरा गर्ने धरानमा चाहिँ प्याराग्लाइडिङ पनि उड्ने गरिन्छ, उडाउने गरिन्छ होइन। जुन चाहिँ तपाईँको कहिले चिन्ने डाँडाबाट हुन्छ भने कहिले भेरेटार क्षेत्रबाट पनि हुन्छ, त्यो थाउजन्ड बुद्धको स्पेसबाट पनि हुने गरेको छ। र यसै क्रममा चाहिँ अहिले यो क्षेत्रमा आउँदा किन अचम्मित परेँ भन्दा हिजोको दिनमा हामीले यहाँ श्रमदान गरिरहँदाखेरि यहाँको यो धन्यवाद ट्याङ्कीको निर्माण गर्ने क्रम चलिरहँदाखेरि चाहिँ यो बगरै बगर थियो, गिटी गिटी थियो, तपाईँको बलुवै बलुवा थियो। आज यो हरियै देख्दा लगभग लगभग म छक्क परेँ होइन। कारण के त भन्दा चाहिँ यो क्षेत्रलाई चाहिँ अहिले प्याराग्लाइडिङको चाहिँ ल्यान्डिङ स्पेसको रूपमा चाहिँ अहिले प्रयोग गरेको रहेछ भन्ने कुरा मैले बुझेँ। ठ्याक्क तपाईँले पनि बुझिसक्नु होला, किनभने यहाँ एउटा यो हावाको चाहिँ गति होइन मापन गर्ने ठाउँ छ। यसो भएको कारणले गर्दाखेरि चाहिँ यो क्षेत्र चाहिँ अहिले कस्तो राम्रो खुल्ला मैदान भएको छ होइन। वरिपरि त त्यही हो, अब पहिला पनि यहाँ सिसाउै सिसाउ थियो, निकै राम्रो सानसानो थियो त्यो बेलाको सिसाउहरू, अहिले निकै भित्र प्रवेश गरिरहँदाखेरि निकै सिसाउ पनि हुर्किसकेको रहेछ। त्यो बेला हामीले यो क्षेत्रमा काम गर्दाखेरिको यहाँको त्यो अवस्थाको फोटोहरू भिडियोहरू केही छ भने त्यो पनि म यता कतै भिडियोको छेउमा राखिदिन्छु, त्यो पनि हेर्नु होला है त। यति भन्दै ल अहिलेको म गन्तव्यतिर अगाडि बढिरहेको छु। र तपाईँहरू पनि धरानमा आएर धरान बाहिरबाट यो भिडियो हेरिराख्नु भएको छ भने यदि र धरानका साथीहरू पनि कोही प्याराग्लाइडिङ गर्न इच्छुक हुनुहुन्छ भने पनि धरानमा यसको सुविधा पनि छ है भनेर यहाँलाई म जानकारी गराउन चाहन्छु यसै भिडियो मार्फत। ल हामी अगाडि बढ्छौँ अहिलेलाई फेरि है त। यस्तो छ। ल अब यसलाई चाहिँ यहीँ राख्नुपर्छ होला है त। के छ यो प्रक्रियाहरू? र थोरै अघि पनि मैले भनिसकेको थिएँ, विगतको वर्षमा हामीले यहाँ श्रमदान गर्न आउँदा यो सबै बगर थियो र सिसौहरू पनि सानसानो थियो भनेको थिएँ। अहिले अब हामी ट्याङ्की निकै नजिक आइसकिसकेका छौँ। यो सिसौहरू यहीँबाट यहाँ पनि थियो अहिले, तर यो मैदानले गर्दाखेरि चाहिँ यो सायद त्यसलाई कतै व्यवस्थित गरियो होला। अनि यहाँदेखि चाहिँ अब हामी ट्याङ्की नजिक आइसकेको छौँ। यहाँ हेर्न सक्नुहुन्छ सिसौहरू निकै राम्रोसँगले सक्रिएको रहेछ होइन, हुर्किएको छ। यो खास बगरै हो। अब हामी ट्याङ्कीतर्फ अगाडि बढिरहेछौँ। अगाडि यही दूरी मात्र छ अब हामी आजको गन्तव्य क्षेत्र पुग्नलाई, जुन ट्याङ्कीको निर्माण पनि बृहत जनसहभागिता मार्फत श्रमदान गरेर निर्माण गरिएको थियो। आजको हाम्रो ल धन्यवाद ट्याङ्की आइपुगिसकेका छौँ। र फाइनली साथीहरू, म आजको हाम्रो गन्तव्य स्थल मैले यहाँहरू समक्ष राख्नु खोजेको जानकारीको सम्बन्धित ठाउँमा आइपुगिसकेको छु। आजको हाम्रो मुख्य उद्देश्य थियो तपाईँहरूलाई धन्यवाद ट्याङ्की, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ धन्यवाद ट्याङ्की राखिएको छ। र तपाईँहरूलाई अलिकति कौतूहलता पनि लाग्न सक्छ होला किन यो ट्याङ्कीको नाम चाहिँ धन्यवाद राखियो भनेर पनि। किनभने हामीले पहिलो ट्याङ्की माथि श्रमदान गरेर निर्माण गरेका थियौँ। उक्त ट्याङ्कीको नाम चाहिँ श्रमदान ट्याङ्की छ, जुन चाहिँ श्रम संस्कृति पार्कभित्र राखिएको छ। र त्यो ट्याङ्कीमा चाहिँ तपाईँको सर्दो खर्दो निशानीको पानी आएर सञ्चय हुन्छ र धरान नगरवासीको लागि वितरण हुन्छ भने त्यो ट्याङ्की पश्चात निर्माण गरेको ट्याङ्की यो धन्यवाद ट्याङ्की हो। र यो ट्याङ्की निर्माणमा पनि तपाईँको Harka Sampang support committee UK, Gorkha peace foundation युकेको चाहिँ आर्थिक सहयोग र तमाम धरान नगरवासी लगायत धरानदेखि बाहिरका जसले चाहिँ धरानको विकासको निमित्त श्रम गर्न आउनुभयो उहाँहरूको सहयोगले चाहिँ श्रमदानबाट निर्माण भएको ट्याङ्की भएको कारणले गर्दा हाम्रो आदरणीय मेयर साहबले चाहिँ सम्पूर्ण श्रमदाताहरू, आर्थिक दाताहरू, हामीलाई जसले खाजा खाना पानीको लागि सहयोग गर्नु हुनुभयो होइन, श्रमदान गर्नु आउनुभयो, उहाँहरूलाई सबैलाई चाहिँ श्रमदान गरे बापत यो देश र यो धरान नगरवासीको लागि चाहिँ श्रमदान गरे बापत मेयर साहबले चाहिँ धन्यवाद दिँदै यो ट्याङ्कीको नाम चाहिँ धन्यवाद ट्याङ्की यसरी नामाकरण हुन गएको यहाँलाई म जानकारी गराउन चाहन्छु। र यो त्यो क्षेत्र हो, यहाँ पनि विगतमा बगरै बगर थियो, केही थिएन होइन। नजिकै तपाईँको सेउती छ, अघि तपाईँहरूले अगाडिको कुनै पनि भिडियोहरू हेर्नुभएको छ देखिहाल्नु भएको छ होइन, योभन्दा अलिकतिको क्लिप्सहरूमा। र यो ट्याङ्कीको चाहिँ क्षमता भन्नुपर्दा यतापट्टि तपाईँहरूलाई अलिकति म फोकस गर्न चाहन्छु। ठ्याक्कै यो ट्याङ्कीको क्षमता 1,23,000 लिटर है। यो ट्याङ्की 1,23,000 लिटर पानीको क्षमता भएको यति राम्रो उच्च प्रविधियुक्त छ, जसलाई चाहिँ फिल्टरको लागि पनि प्रयोग गर्ने भित्रै छ। अब ब्रिटिसहरूले तपाईँको Harka Sampang support committee UK plus Gorkha peace फाउन्डेसनले गरेको काम पक्कै पनि तपाईँहरूलाई थाहा छ कस्तो हुन्छ, कतिको होइन प्रविधियुक्त हुन्छ, कति मजबुत बनाउनुहुन्छ उहाँहरूले भन्ने कुरा तपाईँहरू योसँग सम्बन्धित जानकारी हुनुहुन्छ जस्तो लाग्छ मलाई। र हिजोको दिनमा यो क्षेत्र कस्तो थियो र आज कस्तो भइसकेको छ भन्ने कुरा पनि लगभग लगभग तपाईँहरूले आधी उधी थाहा पाइसक्नु भएको छ होला। अब हामी यसको वरिपरि तपाईँहरूलाई अलिकति देखाउन चाहन्छौँ। आज वास्तवमा यो क्षेत्रमा आइरहँदाखेरि चाहिँ तपाईँहरूलाई भित्रै बसेर यो पानीको क्षमता कत्रो पाइपबाट आइरहेको छ देखाउने हामीलाई इच्छा थियो, तर आज शनिबारको दिन अर्थात् सोमबारको दिन परेको कारणले गर्दा यहाँ काम गर्ने हुने हाम्रो दाजु पनि सायद बिदामा हुनुहुन्छ होला आज होइन, सोमबारको दिन कि त अघि नै गइसक्नु पनि भइसकेको हुनुपर्छ। निकै हामी ढिलो ढिलो आइपुगेको छौँ, 5 बजिसकेको छ, त्यसले गर्दा पनि हुनसक्छ। यहाँ तालचा लागिसकेको कारणले गर्दा हामीले भित्रको चाहिँ यहाँहरूलाई देखाउन सकेनौँ, त्यसको लागि एकदमै क्षमा माग्न चाहन्छौँ। र तपाईँले यतापट्टि देख्न सक्नुहुन्छ यो तमाम शिलालेख राखिएको छ, जसको माथि पनि लेखेको छ हर्क साम्पाङ सपोर्ट कमिटी भनेर गरेको छ। उहाँहरूको चाहिँ यो सबै डोनरहरू हुनुहुन्छ जहाँसम्म मैले बुझ्दाखेरि, किनभने यतापट्टि युके युके लेखेर चाहिँ नामावली अगाडि बिचमा युके धरान गरेको छ। अनि आर्थिक रकमको पनि त्यहाँ यतापट्टि लिस्ट आउट गरिएको छ। जम्मा 72जनाहरू उहाँ 73जना हुनुहुँदो रहेछ भन्ने कुरा यहाँबाट बुझियो। यसरी चाहिँ उहाँहरूको यो अभिलेखीकरण गरिएको छ भने माथि पनि छ धन्यवाद भालु खोला खानेपानी ट्याङ्की निर्माण समिति बनेको छ। यहाँ चाहिँ विशेष गरी यहाँलाई म जानकारी गराउन चाहन्छु, यो ट्याङ्कीमा चाहिँ सेउती खोला छेउमै बनेको छ, तर यो ट्याङ्कीमा चाहिँ भालु खोलाको पानी चाहिँ आएर सञ्चय हुन्छ र त्यो पानी चाहिँ धरानको 15 नम्बर वडावासीको लागि केन्द्रित छ यो पानी चाहिँ भनेपछि जानकारी गराउन चाहन्छु। र यतापट्टि यो निकै राम्रो केराको बोट पनि हुर्किरहेका हामी देखिरहेका छौँ। यसले पक्कै पनि बिस्तारै फल पनि दिनेछ भन्ने आशा गर्दै म यसको वरिपरि यहाँलाई म देखाउन चाहन्छु। र यसरी निकै बलियो यो घेराबारा गरेर चाहिँ बनाइएको छ। यो पर्खाल तपाईँहरू देख्न सक्नुहुन्छ, निकै बलियो छ यो पर्खाल। भनेपछि यो जुन चाहिँ उठेको भाग छ यो चाहिँ फिल्टर हो। यो पानीको यो जुन चाहिँ यति स्पेस छ यो चाहिँ फिल्टरको लागि निर्माण भएको छ भने यहाँदेखि तल्लोपट्टिको भाग नजिकबाट तपाईँले देखाइदिनु होला, यहाँदेखि तल्लोपट्टिको भाग चाहिँ यो चाहिँ तपाईँको ट्याङ्की हो। अनि यो चाहिँ फिल्टरको लागि प्रयोग गरेको चाहिँ ठुलो उठेको भाग चाहिँ निकै प्रविधियुक्त यहाँ फिल्टराइजेसन भएर पानी चाहिँ सिधै जान्छ ट्याङ्कीमा। र हामी अहिले यो ट्याङ्कीको आसपास वरिपरि घुमिरहेछौँ। मैले तपाईँलाई पनि भनिहालेँ, भित्रै बसेर चाहिँ यो भिडियो सामग्री निर्माण गर्ने इच्छा थियो, तपाईँलाई देखाउने इच्छा थियो, तर कारणवश आज बिदा परेको कारणले गर्दा अथवा समयभन्दा हामी ढिलो आइपुगेको कारणले गर्दा चाहिँ तपाईँलाई भित्रको सम्पूर्ण कुराहरू देखाउन सकेनौँ। त्यसको लागि फेरि पनि म क्षमा माग्न चाहन्छु। र तपाईँहरूले यो देख्न सक्नुहुन्छ यतापट्टि यो पाइप, यो चाहिँ माथि खोलाबाट, भालु खोलाबाट आएको पानी हो होइन, यो भालु खोलाबाट आएको पानी हो। र यो पानी चाहिँ यसरी तपाईँको चाहिँ सिधै यो ट्याङ्कीमा जान्छ। यतापट्टि यो कालो ट्याङ्की देखिरहेको छ, यतापट्टि यसरी छिरे एल भएर छिरेको। यो चाहिँ त्यहाँ छिरेपछि त्यो मैले पनि भने तपाईँलाई फिल्टर हो भनेर, त्यहाँ फिल्टर भएपछि मात्र उतापट्टि मेन ट्याङ्कीमा जान्छ र त्यहाँबाट चाहिँ धरान नगरवासीको घर आँगनमा चाहिँ वितरण हुने गर्छ है। यसरी चाहिँ यो ट्याङ्कीको निर्माण भएको छ। यसको वरिपरि निकै यो ठुला ठुला राम्रा सुन्दर सिसौहरू अहिले भइरहेको छ, हुर्किरहेको देखिरहेको छ। निकै मलाई खुसी लागिरहेछ। विगतमा यो ठाउँमा पनि निकै रमाइलो गर्दै यो बगरैभरि श्रमको मेला लगाएर हामीले श्रमदान गरेको थियौँ, सम्झना आइरहेछ है। यो निकै अहिले यो ठाउँमा आउँदाखेरि यसले पनि दीर्घकालीन रूपमा नभए अल्पकालीन रूपमा चाहिँ धरान नगर 15वासीको विशेष गरी केही क्षेत्रलाई चाहिँ अहिले पानी पुगिरहेछ भन्ने पनि अपेक्षा राखेको छु मैले, किनभने पहिला जस्तो जनगुनासो पनि खासै धेरै आएको छैन। त्यसले गर्दा यो भन्न हामी सक्छौँ। र यसरी ठ्याक्कै अहिले हामी धन्यवाद ट्याङ्कीको एक राउन्ड परिक्रमा पनि गरिसकेका छौँ। 1,23,000 लिटरको ट्याङ्की र त्यो पानी फिल्टर भएर यतापट्टि आइसकेपछि यो आएको पाइपलाइनबाट चाहिँ तपाईँको अघि जुन चाहिँ मैले बाटोमा आउँदा तपाईँलाई देखाएको थिएँ त्यो पाइपलाइन हुँदै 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 उतातिर गाउँ सहर बजारतिर यो पानी वितरण हुन्छ। र यसरी चाहिँ धन्यवाद ट्याङ्कीको अहिलेको वर्तमान अवस्था तपाईँलाई मैले देखाइसकेको छु। तपाईँहरूलाई के कस्तो लागिरहेको छ अरू कुराहरू अहिले हामी राख्नेछौँ है त, भिडियो हेर्दै गर्नुहोला। यहाँ पूर्ण सरको नाम रहेछ, यहाँ पनि चिफ क्याप्टेन पूर्ण प्रसाद लिम्बू भन्नुभएको छ यहाँ पनि। र धरान सब मेट्रोपोलिटन सिटी दत्त कुमार लिम्बूको पनि नामावली त्यहाँ पढ्न सकिन्छ। भित्तामा टाँसेको शिलालेखमा चाहिँ अब यहाँ पनि थुप्रो सहयोगीदाताहरूको हुनुहुन्छ। र यसरी चाहिँ हामी अहिले धन्यवाद ट्याङ्की अगाडि बढिरहँदाखेरि, ट्याङ्की हेर्नको लागि अगाडि बढिरहँदाखेरि यो नजिकै हामी यति मोटा मोटा बाक्लो तपाईँको चाइनाको ग्रेट वाल जस्ता यो देख्न सक्छौँ आरसी ढलान गरेर। यो चाहिँ किन र के को लागि हो भनेर चाहिँ पक्कै पनि यहाँहरूले पनि थाहा पाइसक्नु भएको छ होला। यो चाहिँ अब सेउती खोलाको बगर नजिकै चाहिँ हाम्रो धन्यवाद ट्याङ्की निर्माण भएको कारणले गर्दा उक्त ट्याङ्कीलाई चाहिँ भोलिको दिनमा क्षति नहोस् भन्नको निमित्त यसलाई चाहिँ यो संरक्षण गरेर चाहिँ तटबन्धन निर्माण गरेको। यतातिर चाहिँ यो ठुल्ठुलो आरसिसी ढलान गरेर चाहिँ यो ट्याङ्की यो पर्खाल लगाइएको छ, वाल लगाइएको छ भने अलिकति माथि तार जालीहरू पनि लगाएको छ। यसरी चाहिँ यो ट्याङ्कीलाई चाहिँ भोलिको दिनमा तपाईँको भवितव्य बढेर नआओस् भन्नको निमित्त चाहिँ भवितव्य रूपमा चाहिँ खोला बढेर नआओस् र क्षति नहोस् भन्नको निमित्त चाहिँ यो क्षेत्रमा चाहिँ यसरी यो तपाईँको रिटेनिङ वाल लगाएको छ, आरसिसी ढलान गरेर निकै मजबुत बनाएको छ। हामी हेर्दै पनि यो देख्न सक्छौँ, यति बलियो छ होइन, यति बलियो छ यो, यति बलियो छ र मभन्दा अग्लो छ हो, यति बलियो छ। यसको ठ्याक्कै उतापट्टि चाहिँ सेउती बग्छ, त्यो हुन त यो पनि सेउतीकै बगर हो यतापट्टि पनि, तर अझै यसलाई थप सुरक्षित बनाउनको लागि चाहिँ यो लगाइएको यहाँलाई म जानकारी गराउन चाहन्छु। र यस्तै गरी हामी अहिले तपाईँको यो धन्यवाद ट्याङ्कीहरूको बारेमा जानकारी गराउने क्रममा यहाँ आउँदा चाहिँ हाम्रो डिके दाईलाई चाहिँ भेट्न सकेनौँ, तर भोलि कतै फेरि आउँदाखेरि डिके दाई भेटेको खण्डमा हामीले भित्रको पनि यहाँहरूलाई चाहिँ सम्पूर्ण जानकारीहरू गराउनेछौँ, देखाउनेछौँ भन्दै फेरि हामी अगाडि बढ्छौँ। र साथीहरू, अब हामी पनि करिब करिब यो भिडियोको अन्त्यतिर आइसकिसकेका छौँ। आज यो भिडियो बनाउनुको मुख्य उद्देश्य यहाँहरूलाई चाहिँ हामीले धरान 15मा निर्माण भएको जुन चाहिँ श्रमदानबाट निर्माण गरिएको थियो धन्यवाद ट्याङ्की, र यो ट्याङ्की निर्माण गर्नुमा आर्थिक सहयोग हामीलाई हर्क साम्पाङ सपोर्ट कमिटी युके र गोर्खा पिस फाउन्डेसन युकेद्वारा भएको थियो भने तमाम यहाँ चाहिँ धरानभित्र धरान बाहिरका श्रमदाताहरू आएर श्रमदान गर्नुभएको थियो। यो क्षेत्रको हिजोको अवस्था होइन हामीले देखिरहेका श्रमदान गर्दाखेरिको र आज निकै लामो समयपछि आउँदाखेरि यहाँको वर्तमान अवस्था कस्तो छ भनेर नै विशेष गरी यहाँहरूलाई देखाउने आजको हाम्रो उद्देश्य थियो। आज यो क्षेत्रमा आएर हेर्दा म पनि आफै चकित परेँ, निकै खुसी पनि लाग्यो। श्रमदान गरेर यो निर्माण भएदेखि आइपुगेको थिइनँ होइन, यहाँ निकै यहाँको वातावरण नै पुरा चेन्ज भइसकेको मैले पाएँ। पक्कै पनि तपाईँहरूले पनि त्यो पाउनुभयो होला। यहाँ रोपेका यो साना साना सिसौका बिरुवाहरू अहिले हुर्केर निकै ठुला ठुला रुख जस्तै भइसकेका रहेछन् भने यो ट्याङ्कीमा अहिले निरन्तर भालु खोलाबाट पानी आइरहेको यहाँलाई म जानकारी गराउन चाहन्छु। र यति भन्दै यहाँहरूलाई पनि आजको यो मेरो भिडियो सामग्री मैले दिनु खोजेको सूचना अथवा जानकारी के कस्तो लाग्यो, आफूले जाने बुझेका यो क्षेत्रमा आएर देखेका होइन जति पनि अभिलेखबाट मैले यहाँहरूलाई प्रस्टाउन कोसिस गरेको थिएँ, यदि केही मबाट कमी कमजोरी अथवा भुलचुक भएमा होइन माफ गरिदिनुहुन्छ भन्ने पनि अपेक्षा राखेको छु। र भिडियो अन्तिमसम्म हेरेर पक्कै पनि साथ दिनुभएको छ भन्ने पूर्ण आशाका साथ यदि यो भिडियो यहाँहरूलाई राम्रो लागेको खण्डमा लाइक गरिदिनु होला होइन, सेयर गरिदिनु होला। यदि तपाईँहरू समक्ष केही सल्लाह सुझाव भएको खण्डमा कमेन्ट बक्समा गएर प्रतिक्रिया पनि दिनुहोला भन्दै मलाई यो सधैँ मेरो भिडियो बनाएर सहयोग गर्ने मेरो प्यारो भाइ रोशन श्रेष्ठलाई पनि धेरै धेरै धन्यवाद दिँदै अहिले भने म रसिक थेबे यहाँहरूको समक्ष बिदा हुन चाहन्छु। जय धरान, जय श्रमदान।